सबै उठाएर लगिदिए अब देवताहरूले। भोलिपल्ट उज्यालो भयो, हेर्दाखेरि छैन, अब भिखारी भइहाल्छ, अब सडकमै पुग्यो, केही बाँकी छैन। अब त आत्तियो, अब त श्रीमतीले पनि राम्रो गर्न छोडिहाल्यो नि, हिजोसम्म भयो हुँदा पनि खान दिएनौ तिमीले, मैले तिम्रै लागि खाना पठाउँदाखेरि पनि आएर मलाई पिट्यौ होइन। अब श्रीमतीले पनि राम्रो गरेनन्, छोराछोरीहरूले पनि राम्रो गरेनन्। अब बिचरा भिक्षा पात्र बोकेर अब भिक्षु भएर माग्न पो हिँड्न थाल्यो। माग्न हिँडेका सबैले के भन्छन्, हेर न यसलाई त भिक्षा दिनु हुँदैन, अन्न दिनु हुँदैन, खानेकुरा दिनु हुँदैन। उहाँ तीर्थयात्रा गर्न जाँदाखेरि चाहिँ श्रीमतीले तेल चिनी खर्च गरिन् भनेर आएर फर्केर आएर पिटेको छ, यस्तालाई दिनु हुँदैन। अब त धुलो मैलो हालिदिन थाले, ढुङ्गा हालिदिन थाले भिक्षा पात्रमा। अन्तिममा उसलाई पश्चाताप भयो, गयो गङ्गातिर, होइन मैले दुःख चाहिँ के कारणले पाएको हो त, अब विचार गर्न थाल्यो त्यसले। दुःख भनेको चाहिँ के हो त, दुःख कसरी आइरहेको छ त, कसले दुःख दिएको हो त, यो मेरो कर्मले दुःख मैले पाएको हो कि मलाई ग्रहले दुःख दिएको हो कि, यो दुःखको कारण चाहिँ के हो भनेर सम्झिँदा त्यसले उत्तर निकाल्यो। के भन्छ, नायम जनो मे सुख दुःख हेतुर् न देवतात्मा ग्रह कर्म काला मन परम कारणमा मनन्ति संसार चक्रम परिवर्तयद्यत। नायम जनो मे सुख दुःख हेतु, सुख र दुःख दिने भनेको संसारी रहेनछन्, आफन्त इष्टमित्र छोराछोरी श्रीमान श्रीमती भन्ने सुख दुःख दिने होइन रहेछन्। अनि न देवतात्मा, देवताले पनि सुख र दुःख दिने होइन रहेछ। ग्रह कर्म काला, ग्रहले हामी दुःख दियो भन्छौँ, ग्रहले पनि सुख दुःख दिने होइन रहेछन्। मन परम कारणमा मनन्ति, सुख र दुःख दिने भनेको त यो मन रहेछ। यो मनले म सुखी छु भन्ने सम्झ्यो भने सुख पाइयो, होइन मलाई त पुगेको छैन हौ, यस्तो कुरो भएको छैन हौ, यस्तो पुगेको छैन भनेर सम्झ्यो भने अब दुःख पाइयो। सुख र दुःख दिने भनेको त यही मन नै रहेछ। मनभन्दा ठुलो कुरो अर्को केही पनि रहेनछ। आज यसले सम्झ्यो, सम्झेर भगवानको भक्ति भजन गर्न थाल्यो र यसको पनि कल्याण भयो, अन्तिममा ज्ञान पायो। त्यसकारण हे उद्धव, भगवान श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे उद्धव, त्यसकारण मनभन्दा ठुलो कुरो अर्को केही पनि छैन। धोबी धोबिनी रहेछन् कि यिनीहरू परपरसम्मका कपडाहरू भेला पारेर ल्याउँदा रहेछन्, अनि धुँदा रहेछन्, सफा पार्दा रहेछन्, अनि कता कता पुर्याउनु पर्नेछ त्यहाँ त्यहाँ पुर्याउँदा रहेछन्, फेरि लिएर आउँदा रहेछन्। दिनचर्या त्यसरी चल्दो रहेछ। यिनीहरूले 10वटा गधा पालेका रहेछन्। एक दिन लुगाफाटो यसो पुर्याउन गए, पुर्यायो अरे, फर्के। त्यो दिन चाहिँ दिउँसो यस्तो घटना घटेछ, एकजना व्यक्ति त्यही बाटो भएर हिँड्दै रहेछन्, हरियो घाँस भेटेछन्, एउटा डाली घाँस नि राम्रो घाँस भेटेछन्, त्यही घाँस झारे, बाँध्नु पर्यो भनेको छैन बाँध्ने डोरी। त्यही गधा बाँध्ने ठाउँ जता छ नि, गधा बाँध्ने ठाउँमा पसेछन् र एउटा गधाको दाम्लो चाहिँ खोलेछन् र ल्याएर बाँधे। बाँधे घाँस लिएर गए, घरमा गए। भरे बेलुका धोबी धोबिनी आए, ती गधा जुन छन् गधा आएर आफ्ना आफ्ना ठाउँमा पुगे। श्रीमान बाँध्न थाले, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको गधा बाँधे, 5 नम्बरको गधा बाँध्नु भनेको डोरी नै छैन। होइन, 5 नम्बरको गधा बाँधे त डोरी छैन त हौ, तिमीले देखेनौ भने नि। अब उनले पनि भनिन्, होइन म अघि बिहानै हजुर सँगसँगै गएँ कि मैले कसरी देख्नु र, तपाईँले नै फुकाउनु भयो होइन बिहान। अनि छैन त दाम्रो त बाँध्नु त पर्यो नि, अब बाँध्नु त पर्यो नि, छैन त दाम्रो भनेपछि त घर पुगेर ल्याउनु भनेको हो नि त। अब गोठ अलिक परै थियो, पाली अलिक परै थियो, घर अलिक परै थियो। दिनभर हिँड्दा हिँड्दा गलेकै थिइन्, जान मन लागेको थिएन। अब फेरि गएर भोजन पनि बनाउनु पर्ने होइन, कति गाह्रो छ सम्झिने भने। विचार गरिन् अब के गर्नु, अब त्यत्रो पर पुगेर आउनुपर्छ भनेर, आ त मुला गधालाई त्यत्तिकै बाँधिदिनुहोस् न है भनिन्। अँ त्यत्तिकै बाँधिन्छ गधा भने त्यहाँबाट 5 नम्बरको छोडे, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बरको गधा बाँधे। यता आयो, अब त्यो गधा बाँध्नु पर्ने, त्यो गधा पनि के बाँध्नुपर्छ, अब आफै बाँध्दै जान्छ नि गधा भनिन् उनले पनि। अँ आफै बाँधिदो हो, गइन् अब हेर्नुहोस् है त भनेर गइन्। यसो दाम्रो लाए जस्तो गरिन्, यसो गाँठो पारेर जस्तो गरिन्, अब गधा बाँधिदियो जाउँ। गधा त्यसरी बाँधिन्छ, मैले बाँधिदियो भने त बाँधिदियो लु जाउँ। अँ तिमीले बाँध्न त अहिले बाँध्यौ नि, भरे राति गएर उहाँ बाली खाइदिन्छ, बाली खाइदियो भने बिगो तिर्नुपर्छ। त्यतिखेर उनले भने ल बाली खाइहालेछ भनेदेखि बिगो चाहिँ मै तिरौँला भनिन् है अब श्रीमती। त्यति भनिसक्ने श्रीमान के भन्छन्, तिर्न त तिर्थ्यौ नि, पैसा चाहिँ सबै मेरा गोजीका जान्छन् भनेछन् कि। त्यतिखेर चाहिँ बडा नरमाइलो लाग्यो। किन भन्दा दिनभरि काममा सहयोग गरेको छ, लुगा धुन पनि सघाएको छ, त्यो लुगा पुर्याउन जान पनि सघाएको छ होइन।
त्यही ठाउँमा अर्को मान्छे काम गर्न राख्ने हो भने दैनिक भत्ता कति दिनुपर्छ? एकछिन सम्झिने, आज कुराकानी राम्रो गर्नु पर्यो, विचार गरे। तर फेरि सम्झिनु, ओहो पति पत्नीमा झगडा गर्नु हुँदैन, घर गृहस्थीमा झगडा गर भने त अब पति पत्नी भएर झगडा गरियो भने त यो अर्काका लागि हाँसो मात्रै हुन्छ, यसो गर्नु हुँदैन, मिल्नु नै उचित छ। चुप्प लागेर अब दुवैजना आए, केही बोलेनन्, एक शब्द पनि बोलेनन्। दुःख चाहिँ लाग्यो, बडा दुःख लाग्यो, पैसा त मेरै गोजीका जाने हो नि भनेर श्रीमानले भनिसके पछाडि यत्रो समय दुःख गरेको मेरो त केही रहेनछ नि त, भोलिदेखि त म केही गर्दिनँ भन्नु पर्यो भन्ने पनि सम्झिने एकचोटि। तर होइन भन्दिनँ भने चुपचाप लागेर आएँ, भोजन बनाएँ, ग्रहण गरेँ, खाएँ। रात्रिमा निन्द्रा लागेन, श्रीमानको पनि निन्द्रा लागेन। अब त्यो गधाले कति खाने हो रातभरिमा, दाम्लो लिएर जान चाहिँ दुईजनालाई मन लागेन। अब बाँध्न चाहिँ अहो रातभरिमा कति खाने हो, टुङ्गो छैन। यता श्रीमतीलाई पनि चिन्ता लाग्यो, म आफै बिङ्गो तिरौला भनेकी छु, अब के के बिगार गरिदिने हो। भोलिपल्ट झिसमिसेमै गएँ, जाँदाखेरि त दसैँवटा गधा आफ्ना आफ्ना ठाउँमा बसिरहेका रहेछन्। भनिहालिन् उनले, देख्नुभयो त गधा बाध्य छ कि बाध्यन छ त? श्रीमतीले भनिहालिन्। श्रीमानले भन्यो होइन, कता कता चरेर आएर कता कता बाली खाएर आएर बसेको होला नि। यसो वरिपरि हेर्छन्, कतै बाली खाएको छैन। यसो हेर्दाखेरि पेट त सबैका पेट बराबरी छन्। अब गए श्रीमानले, खाएन छ कि क्या हो, सर्जनै भएर बसेछ कि क्या हो। श्रीमान गए, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरको गधा फुकाए, 5 नम्बर त बाँधेकै थिएन, के फुकाउनु। 6, 7, 8, 9, 10 नम्बरको गधा फुकाए, गधा सरक सरक आए, भारी बोकाइन् यतापट्टि उनले। अब अर्को 10 नम्बरको गधा, अर्को त 5 नम्बरको गधा त आउँदैन त, के भयो? श्रीमान त आयो नि त, अब त्यतिकै आयो। होइन त्यो गधा त त्यही ठाउँमा उभिरहेको छ त, अब यता आउँदै आउँदैन, चटै पठाउँदैन, के भयो? त्यो गधा त बिमारी भएछ कि क्या हो? तपाईँले फुकाउनु भएर आउँछ, के को बिमारी हुनु? उहाँ हेर्दैछ कतिखेर मलाई फुकाइदिएन भनेर, बाँधेको भए पो फुकाउनु त। श्रीमती गइन् त्यहाँबाट, यसो गाँठो फुकाए जस्तो गरेर ढाडमा ढ्याप्प पारेकी थिइन्। मलाई सबै साथीहरूले छोडेर गएका थिए, अब त म पनि जान पाएँ भनेर बुरुक बुरुक उफ्रिँदै गयो त्यो गधा। अब त्यो गधा के भएछ? बाध्य छ कि बाध्यन छ त? बाध्य छ। कसरी बाध्य छ भन्दा मनद्वारा बाध्य छ। मनले के गरेछ? त्यो गधाको मनले मलाई बाँधेका छन्, दाम्लो लाएका छन् भन्ने सम्झेछ र बसिरहेछ। त्यही गधा जस्तै हामी पनि बाँधिन्छौँ अरे कि, हामी पनि भन्छौँ नि त, के भन्छौँ भन्दाखेरि होइन हौ, मलाई त घरले बाँधेको छ, बाख्रा पाठाले बाँधेका छन्, गाईले बाँधेका छन् भन्छौँ नि त, होइन? अब बाँध्न चाहिँ कसले बाँधेको छ? हामीहरूले उनीहरूलाई बाँधेका छौँ। तर भन्न चाहिँ हामी चाहिँ के सम्झिन्छौँ, उनीहरूले हामीहरूलाई दाम्रो लगाएका छन् भन्ने सम्झिन्छौँ। त्यस कारण यो संसारमा बाँध्ने भनेको चिज दुःख सुख, दुःख हो कि सुख हो, त्यसलाई भोग्ने भनेको चिज मनलै रहेछ। मनले मलाई सुख छ भन्यो भने सुख हो, दुःख छ भने दुःख हो। सबैभन्दा ठुलो कुरो चाहिँ मन नै हो उद्धव भनेर यहाँनिर उद्धवजीलाई भगवान् श्रीकृष्णले ज्ञानको उपदेश दिनुहुन्छ। भक्तवत्सल भगवानको।